बालेन शाहको भारत भ्रमणको चर्चा भारतीय मिडियामा धमाधम छापियो समाचार। सीमाबारे संसदमा बोलेको विवादके बीचमै भ्रमणको चर्चाले गरमायो राजनीतिक वृत्त। नेपालको चुनावी परिणाम सार्वजनिक भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई पठाएको बधाई सन्देशमा खुल्ला रूपमा खुसी व्यक्त गर्दै भारत भ्रमणको निम्तो पनि दिए। तर भ्रमणको निम्तो पाएको 3 महिना पुरा हुँदा पनि बालेनले भारत भ्रमणप्रति न त कुनै हतारो देखाए न त अत्याधिक उत्साहित नै भए। भारतका राजदूतले नेपालका नयाँ प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा भेटेर बधाई दिनु सामान्य परम्परा बनेको थियो। तर बालेनले विदेशी राजदूतसँगको व्यक्तिगत भेटघाटको परम्परा झ्याप्पै तोड्दै काठमाडौँमै रहेका सबै देशका राजदूतलाई सामूहिक रूपमा भेटे, अर्थात् भारतीय राजदूतलाई अलग्गै भेटेनन्। प्रधानमन्त्री मोदीले आफ्नो बधाई सन्देशसँगै बालेनलाई भारत भ्रमणको निम्तो पनि दिए, जसलाई बालेनले स्वीकार पनि गरे। तर पछि सीमा विवादको कुरा उठेपछि बालेनको भारत भ्रमणको विषय थप किचलो बन्न पुग्यो। सीमा विवादको समस्या नसुल्झिएसम्म बालेन भारत भ्रमण नजाने भनेर एक खालको अडान लिएको चर्चा पनि भयो। अहिले भने एकाएक बालेनको अब छिट्टै भारत भ्रमण हुन लागेको भनेर खबर बाहिरिएको छ। यो खबर नेपालका मिडियाहरूले भन्दा पनि भारतका मिडियाहरूले छापिरहेका छन्। भारतीय मिडिया फर्स्ट पोस्टले लेखेको छ, स्रोतहरूका अनुसार बालेनका रूपमा लोकप्रिय नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले छिट्टै भारतको भ्रमण गर्ने अपेक्षा गरिएको छ र दुवै देश यस सम्बन्धी तयारीका काम गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले शाहलाई नयाँ दिल्ली भ्रमणको निम्तो दिनुभएको छ र उहाँले सो निम्तो स्वीकार गर्नुभएको छ। यद्यपि भ्रमणको मिति भने अझै तय भइसकेको छैन। स्रोतहरूका अनुसार भ्रमणबारे छलफल जारी छ र अहिलेसम्म कुनै पनि एजेन्डा कार्यसूची निश्चित गरिएको छैन। सन् 2026 को मार्चमा नेपालको प्रधानमन्त्री बने यता शाहको यो पहिलो भारत भ्रमण हुनेछ भनेर लेखिएको छ। बालेनले नेपाल भारत सीमाबारे संसदमा बोलेको विवाद सेलाउन नपाउँदै उनको भ्रमणको चर्चा सुरु भएको हो। यता भारतीय समाचार संस्था एसिया न्युज इन्टरनेसनल ANIले प्रधानमन्त्री शाहको भारत भ्रमण छिट्टै हुने भनेर समाचार लेखेको छ। दुवै पक्ष भ्रमणको तालिका मिलाउन काम गरिरहेको उसले जनाएको छ। हुन त नवौं हिन्द महासागर सम्मेलनमा सहभागी हुन मौरिसस पुगेका बेला परराष्ट्र मन्त्री शिशिर खनालले अप्रिल 11 मा भारतीय अनलाइन WION बियोन्डसँगको कुराकानीमा प्रधानमन्त्री बालेनले भ्रमणको निमन्त्रणा पाइसकेको उल्लेख गरेका थिए। त्यसको ठिक 3 महिनापछि फेरि भारतीय मिडियामा बालेनको भारत भ्रमण चर्चा सुरु भएको हो। गत जुनमा परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समकक्षी एस जयशङ्करसँगको निमन्त्रणामा भारत भ्रमण गरेका थिए। भ्रमण क्रममा दुवै पक्षले विकास सहयोग, व्यापार तथा पारवाहन कनेक्टिभिटी, व्यापार तथा पारवाहन, ऊर्जा तथा नागरिक तहको सम्बन्ध सहितका विषयमा छलफल गरेका थिए। त्यसअघि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारत भ्रमण गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका उनको भ्रमणलाई राजकीय महत्त्व दिइएको थियो। राजसभाको केन्द्रीय समिति सदस्यमा फेरि सोम शर्मा भित्रिए, पूजा बास्तोला आउट, पूजा भन्दा कम मत ल्याएकी विष्णु कुमारी केन्द्रीय सदस्यमा यथावत। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले केन्द्रीय समितिमा फेरि सोम शर्मालाई फर्काएको छ। अर्थात् सोम शर्मा राजसभाको केन्द्रीय समितिमा फर्किएका हुन्। यसअघि पूजा बास्तोलाको उजुरीपछि शर्मालाई हटाइएको थियो, तर निर्वाचन आयोगले नामावली सच्याउँदै फेरि शर्मालाई नै कायम राखेको आयोगका प्रमुख भुवन केसीले बताएका छन्। बागलुङ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका सोम शर्माले उजुरी दिएपछि बास्तोलालाई उक्त जिम्मेवारीबाट हटाइएको हो। चितवनमा सम्पन्न प्रथम महाधिवेशनबाट प्रतिस्पर्धीको भन्दा बढी अङ्क ल्याएर पनि केन्द्रीय सदस्य नबनाइएकोमा असन्तुष्ट पोखेकी थिइन्। आयोगले सार्वजनिक गरेको मत अनुसार शर्माले 993 र बास्तोलाले 913 मत प्राप्त गरेका थिए। राजसभाले गण्डकी प्रदेशगत प्रतिनिधित्वतर्फ केन्द्रीय सदस्यको निर्वाचन मत परिणामले अन्तिम रूप दिई उम्मेद्वारहरूलाई निर्वाचित घोषणा गर्ने निर्णय गरेको छ। जसअनुसार पवित्रा थापा, मनिष खनाल, सागर भूषाल, सोम शर्मा र विष्णु कुमारी गुरुङ एकतालाई निर्वाचित घोषणा गरिएको छ। उनीहरूलाई निर्वाचित घोषणा गर्दा पार्टीको केन्द्रीय निर्वाचन आयोगले पार्टीको विधानअनुसार दुईवटा निर्णय गरेको छ, जसमा केन्द्रीय सदस्य चयन गर्दा सर्वाधिक मत प्राप्त गर्ने क्रमअनुसार शीर्ष 4 जना उम्मेद्वारलाई निर्वाचित घोषणा गर्ने र पाँचौं सदस्यका रूपमा सम्बन्धित प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको जातीय क्लस्टर समूहका उम्मेद्वारहरूमध्ये सर्वाधिक मत प्राप्त गर्ने एकजना उम्मेद्वारलाई निर्वाचित घोषणा गर्ने रहेको छ। विधानमा 5 जना मध्ये 2 जना महिला हुनुपर्ने व्यवस्था छ। पूजा मतको आधारमा परेकी थिइन्, तर प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको क्लस्टरबाट पनि एकजना पर्नुपर्छ विधानले भनेको छ।
पूजालाई रिप्लेस विष्णुकुमारी गुरुङलाई यथावत राखिएको छ। मतका आधारमा पूजा 5औं र विष्णुकुमारी 7औं नम्बरमा थिइन्। निर्वाचन आयोगको निर्णय अन्तिम हुने भएकाले अब शर्माको नाम नै कायम हुनेछ। चितवनमा भएको प्रथम महाधिवेशनले 99 केन्द्रीय सदस्य चयन गरेको थियो। सभापतिमा रवि लामिछाने, उपसभापतिमा स्वर्णिम वाग्ले र सोभिता गौतम, त्यसैगरी महामन्त्रीमा विपिन आचार्य निर्वाचित भएका थिए। त्यस्तै सहमहामन्त्रीमा हरि ढकाल, असीम शाह र निशा डाँगी निर्वाचित भएका थिए। 19 मध्ये वरिष्ठ नेतासहित 11 पदाधिकारी मनोनित हुनेछन्। 51 केन्द्रीय समिति मनोनित हुने विधानको व्यवस्था रहेको छ। शपथसँगै पदाधिकारी र केन्द्रीय सदस्यलाई सभापति रवि लामिछानेले केही दिनअघि प्रमाणपत्र र घन्टी अङ्कित चिनो वितरण गरेका थिए। राजसभाको महाधिवेशन असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा चलेको थियो। अबदेखि सरकारी कर्मचारीले अफिस ड्रेसमा टिकटक र रिल्स बनाउन नपाउने, नियमको पालना नगरे कानुन बमोजिम कारबाही हुने सरकारको चेतावनी। अबदेखि सरकारी कर्मचारीले अफिसको ड्रेसमा टिकटक र रिल्स बनाउन नपाउने भएका छन्। कार्यालय समय र कार्यालय पोसाकमा कर्मचारीहरू टिकटक र रिल्स बनाउन व्यस्त हुँदा सेवा प्रभावित भएको गुनासो बढेपछि सरकार उक्त प्रवृत्तिप्रति एक्सनमा उत्रिएको हो। कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता 2083 जारी गर्दै भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। आचार संहिता पालना गरे नगरेको सूक्ष्म अनुगमन हुने र उल्लङ्घन गरिए कानुन बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ। यसैगरी सामाजिक सञ्जालको प्रयोग गर्दा सरकारी सेवाको गरिमामा आँच आउने, कर्मचारीको मान मर्दन हुने तथा जनमानसमा भ्रम एवं अविश्वास पैदा हुने, प्रचलित कानुन र व्यावसायिक मर्यादाले अस्वीकार गर्ने किसिमका श्रव्य दृश्य सामग्रीहरू राख्न एवं सेयर गर्नु हुँदैन भनिएको छ। आचार संहिता अनुसार कर्मचारीले कार्यालय समयमा कार्यालय परिसर वा फिल्डमा खटिएका बेला कार्यालयसँग सम्बन्धित प्रवर्धनात्मक वा शिक्षामूलक बाहेकका फोटो तथा भिडियो सामग्री निर्माण गर्न र सामाजिक सञ्जालमा पोस्ट गर्न पाउने छैनन्। त्यस्तै फेसबुक, वाट्सएप, टिकटक र अन्य सामाजिक सञ्जाल प्रयोग गर्दा सेवाको मर्यादामा आँच नआउने गरी व्यवहार गर्नुपर्ने आचार संहितामा उल्लेख छ। त्यसबाहेक सरकार वा मन्त्रालयबाट भएका निर्णयको गलत अर्थ लाग्ने, कर्मचारीको मानमर्दन हुने वा नागरिकमा भ्रम वा अविश्वास पैदा हुने भ्रामक सामग्री सेयर वा प्रचार गर्नमा पनि आचार संहिताले रोक लगाएको छ। आजकल बढ्दो सामाजिक सञ्जालको प्रयोगसँगै सरकारी कर्मचारीले कार्यालय पोसाकमा भिडियोहरू बनाएर पोस्ट गर्ने प्रचलन बढ्दो छ। निजामती कर्मचारीहरू कामभन्दा सोसल मिडियातिर ज्यादा इन्गेज भएको भन्दै सरकारले कर्मचारीका लागि आचार संहिता जारी गरेको हो। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको आचार संहितामा भनिएको छ, कार्यालयको काममा रहेको समयमा कार्यालय वा परिसर वा फिल्डमा खटिएको अवस्थामा कार्यालय पोसाकमा कार्यालयसँग सम्बन्धित प्रवर्धनात्मक वा शिक्षामूलक बाहेकका फोटो वा भिडियो सामग्री निर्माण गर्न वा सामाजिक सञ्जालमा राख्नु हुँदैन। सरकारले सामाजिक सञ्जाल प्रयोग गर्दा पदीय जिम्मेवारी र गरिमा ख्याल गर्नुपर्ने समेत स्पष्ट पारेको छ। कार्यालय समय बाहेक फेसबुक, ट्विटर, वाट्सएप, टिकटक जस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्दा सेवाको मर्यादा र आस्थामा आँच नआउने गरी व्यावसायिक आचार संहिताको अधीनमा रही उच्चतम सतर्कता अपनाउन पर्दछ भनिएको छ। यसअघि नेपाल प्रहरीले पनि प्रहरी पोसाकमा भिडियो बनाउने र सोसल मिडियामा पोस्ट गर्ने अभ्यास बन्द गराउँदै केही प्रहरीलाई विभागीय कारवाही समेत गरेर रोकेको थियो। आचार संहितामा कार्यालयमा रहँदा तोकिएको पोसाक र कर्मचारी परिचय पत्र अनिवार्य रूपमा लगाउनु पर्ने पनि भनिएको छ। स्विजरल्यान्ड विरुद्ध शानदार जित निकाल्दै अर्जेन्टिना सेमिफाइनलमा प्रवेश। स्विजरल्यान्ड विश्वकपबाट बाहिरियो। अब अर्जेन्टिनाले इङ्ल्यान्डसँग सेमिफाइनल खेल्ने। अर्जेन्टिना फिफा विश्वकप 2026 को सेमिफाइनलमा प्रवेश गरेको छ। भर्खरै सम्पन्न खेलमा स्विजरल्यान्डलाई 3-1 गोलले हराउँदै अर्जेन्टिना उपाधि रक्षा नजिक पुगेको हो। क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई अतिरिक्त समयमा 3-1 ले पराजित गर्दै अर्जेन्टिनाले अन्तिम चारको यात्रा तय गरेको हो। अमेरिकाको कान्सास सिटी स्टेडियममा भएको खेलको निर्धारित 90औं मिनेटमा दुवै टोलीले 1-1 गोलको बराबरी गरेपछि खेल अतिरिक्त समयमा गएको थियो। एक खेलाडी रातो कार्ड पाएर बाहिरिएपछि स्विजरल्यान्ड 10 खेलाडीमा सीमित भएको थियो। अर्जेन्टिनाका खेलाडी विरुद्ध फल गरेपछि रेफ्रीले स्विजरल्यान्डका बे इम्बोललाई रातो कार्ड दिएपछि उनी बाहिरिएका थिए। पहिलो हाफको खेल सकिँदा अर्जेन्टिनाले स्विजरल्यान्ड विरुद्ध 1-0को अग्रता बनाएको थियो। खेलको दोस्रो हाफको 67औं मिनेटमा स्विजरल्यान्डका आर रोड्रिगेजले अर्जेन्टिना विरुद्ध बराबरी गोल फर्काएका थिए। त्यसपछि खेल रोमाञ्चक गतिमा चलिरहेको थियो। खेलको 10औं मिनेटमा एलेक्सिस म्याक एलिस्टरको गोलमा अर्जेन्टिनाले अग्रता पाएको थियो। कप्तान लियोनल मेसीले कर्नर मार्फत प्रहार गरेको बललाई 20 नम्बर जर्सीका एलेक्सिस म्याक एलिस्टरले हेड मार्फत उत्कृष्ट गोल गरेका थिए। यस जितसँगै अर्जेन्टिनाले सेमिफाइनलमा इङ्ल्यान्डसँग भेट पक्का गरेको हो। उक्त खेल नेपाली समयअनुसार बुधबार राति हुनेछ। जितसँगै अर्जेन्टिना सेमिफाइनल प्रवेश गर्दा स्विजरल्यान्ड भने विश्वकपबाट बाहिरिएको छ। उता नर्वेसँगको खेलमा पुनरागमन जित निकाल्दै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरिसकेको छ। आज बिहानै भएको अमेरिकाको मियामी रङ्गशालामा खेलमा इङ्ल्यान्डले नर्वेलाई 2-1 गोलले हरायो। इङ्ल्यान्डको जितमा दुवै गोल जुड बेलिङमले गरेका हुन्। खेलको पहिलो हाफको 36औं मिनेटमा नर्वेका एन्ड्रियास इस्लेअपले गोल गर्दै नर्वेलाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर इङ्ल्यान्डका जुड बेलिङमले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा 7 मिनेट इन्जुरी समय दिइएको थियो। निर्धारित 90औं मिनेटमा कुनै टोलीले थप गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको 93औं मिनेटमा बेलिङमले इङ्ल्यान्डका लागि दोस्रो गोल गरे। विश्वकप इतिहासमा इङ्ल्यान्ड चौथो पटक सेमिफाइनलमा पुगेको हो। सन् 1966मा उपाधि जितेको इङ्ल्यान्ड 1990 र 2018मा पनि अन्तिम चारमा पुगेको थियो भने 2022मा क्वार्टर फाइनलबाट बाहिरिएको थियो। अर्लिङ हालान्डको प्रेरणामा पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुगेको नर्वेको ऐतिहासिक यात्रा भने अन्त्य भयो। ब्राजिललाई पराजित गर्दै क्वार्टर फाइनल पुगेको नर्वे इङ्ल्यान्ड विरुद्ध अन्तिम समयसम्म सङ्घर्षरत रहे पनि बेलिङमको निर्णायक गोलले उसको सपना साकार हुन भने सकेन। अब इङ्ल्यान्डले सेमिफाइनलमा अर्जेन्टिनासँग खेल खेल्नेछ।
राइट सञ्चार, देशको मुहार।